टोइलेट गएको गई गएको गई अनि हैरान भइसक्यो फोहोर गरेर। अङ्कल त रुनु भयो हेर्नु नसकेर मालाई।
को अङ्कल? उता उता।
अँ, हाम्रो काका अब बनाउने असाध्यै भन्ने कुरा नटेर्ने है, फेरि उहाँको दिमाग पनि फुकेको जस्तो भयो भन्ने कुरा त्यत्तिकै नटेर्ने। हजुर, राम्रो
साँधेको आलु। हामीलाई त गाउँबाट ल्याएको बेसार अलि थियो, त्यो खाइरहेको थियो, ओरिजिनल बेसार गमलामै रोप
माले सम्झिरहेको तपाईँलाई।
है। माको बाह्र छ नि त हाम्रो च्यानलमा।
मा भन्यो खाने भन्यो,
अस्ति थलथले पहिलोचोटि खाएको मैले हिजो थलथले चाहिँ।
कस्तो लाग्यो तपाईँलाई?
त्यो उ भन्नुभएको होला, त्यो मासु पकाएर
हिजो हेरेन च्यानलमा छ त। किन भुटेको चिउरा चाहिँ
चिउरा भुट्यो।
साह्रो नहोस् भनेर खाँदाखेरि।
के भयो भने झन् मिठो पनि हुन्छ है।
मिठो हुन्छ?
कति भयो हामीले यसो बनाउने खाने त्यति।
म हिजो नेवारी थलथलेको हालिदिएछु हिजो।
लाइक पनि थुप्रै गर्न बाँकी होला नि।
एक्जाम भन्यो तिमीले नि यसो खोलेर हेऱ्यो होइन?
अँ, एक्जाम भनेर पनि भएछ। यही महिनामा छ एक्जाम।
हाम्रो त अब हाम्रो पनि यही महिनामा होला
बोर्ड इक्जाम हो।
होइन?
अब त कलेजमै गएर दिने रे नि त अङ्कल हाम्रो त।
दिने त कलेजमै दिने नि,
अँ, अनलाइन होइन।
अनलाइनमा त कामै छैन। अनलाइनमा चाहिँ
यो औषधि आइसक्यो हो र? मर्ने मरिरहेको छु नि।
मर्ने मर्छन्, बाँच्ने बाँच्छन् अब भन्ने हिसाबको कुरा होला नि
अब अस्ति मेरो माइजू गयो, मामा गयो उता माइजू मामा खलकबाट।
है।
त्यो कोरोनाले होइन, तर उसले अर्कैले त्यो चिसो लागेर दमले सबैले कोरोनाले हो भनेर सोध्दैछु, कहाँ हुन्छ कोरोनाले भए हामीलाई पनि सकिने त्यति दिन भइसक्यो, एक महिना परि भइसक्यो।
कोरोनाले नै। आलु चाहिँ उसिनेको हो।
आलु उसिनेको अनि
यो चाहिँ भइसक्यो,
यो भइसक्यो, डढिसक्यो त्यहाँ
डढेन? ए डढ्यो नि,
अब मिलाइदिनु
डढाउनु पर्छ यसलाई कि के हो?
परेन। मेरो यहाँ हात खाली नभएको भएर डढ्यो नि।
निकै पो डढेछ यहाँ त।
लौ नानी हो र खोइ पाखो म निकाल्छु, यसलाई निकाल्छु। यता
किन?
अब कोही घर बनाएर गयो, घर बनाउन गयो,
घर बनाउनु चाहिँ यो तलको आएको कहिले भयो? 3 दिन भयो कि 4 दिन
ल भयो नि त, ल जाउँ।
हजुर भयो। अन्डा एउटा पकाउँछु, अन्डा दुईवटा। यो चाहिँ हाम्रो अचार, अघिको अचार
के हो के के हो? यो चाहिँ पिरो अचार,
होइन, गुलियो नुन चिनी पनि छ।
यो होइन, यो अलिअलि होइन,
यो चाहिँ चुला, सुत्केरीले खाने नि त चुला।
चुला सुत्केरी। तर अहिले कुखुराको भन्दा कोही पनि छैन, तर कुखुराको भन्दा अहिले राँगाको मासु मिठो छ नि।
को सुत्केरी भयो त यहाँ? छैन।
अबै चाना त पाकेको छैन क्या,
भुटेपछि पार्छ अब,
चाना बिहान मात्रै फ्राई गरेको भिजाएको
तेल अलिक बढी राखेर
चानालाई उसकी चाना नबनाउँ क्या हो, यसै ढिलो भइरहेछ, ट्याक्कै भएन।
पाकेको छ,
पाकेको छ र कस्तो छ
भुटेपछि ठिक हुन्छ।
भुटेपछि ठिक हुन्छ।
प्याज।
यस्तो सानो टपरीमा अन्डा फ्राई
हाम्रो त्यस्तै त हुन्छ प्रायः जसो अन्डा खानु ला, त्यो प्रेसर भएकोमा अरू फ्राई गर्नु धेरै नहाल्नु है।
है। के के यो चाहिँ अब नेवारी अन्डा फ्राई कि के भन्ने यसलाई?
यसलाई नेवारी अन्डा फ्राई।
हाम्रो अन्डा फ्राई हुने र तपाईँमा अलिक फरक रहेछ। हाम्रो चाहिँ घोलेर फ्राई गर्छ, के के
हाम्रो चाहिँ त्यस्तो डल्लो नै
यो घोल्छ अनि के के मिसाउँछ सब त्यसको प्याज स्याज स्याज सबै मिसाएर अनि गर्छ।
अम्लेट जस्तो हुन्छ।
अम्लेट बनाउँछ हामी चाहिँ। त्यसलाई चाहिँ के भन्छ?
यसलाई
यसलाई चाहिँ खेकाली भन्छ।
नेपालीमा चाहिँ के भन्छ त? कि खेकाली भने के हो?
नेवारीमा
हाफ बेल
के भन्छ? नेपालीमा, नेवारी मात्र भन्छ, नेपालीमा अन्डा फ्राई गर्ने भन्छ है।
खेकाली भने के हो?
अन्डा
अन्न पकाउने, खेकाली भने अन्न पकाउने,
खेकाली
हाम्रो चाहिँ खेकाली हो।
छुट्या छुट्या खेकाली भने
कालियो भनेको यसरी पकाउने, मन्यु भनेको चाहिँ उसिन्ने
उसिन्ने,
न्यु
उसिनेकोलाई मन्यु भन्छ।
भयो। अब यो चनाको लागि चनामा पनि अलिअलि जिरा राखिदिनु कि अलिकति जिरा नहालेको मिठै हुँदैन।
ठुलो
कहाँ गयो जिरा चाहिँ? पानी गर्नुपर्ने।
कालो भएको थिएन
त्यो कालो बेसार कालो भयो।
औषधि हुन्छ नि बेसार हुन्छ।
हामीले खाइरहेको छु नि, यस्तो पकाएर खान्छु हामी बास्तीमा। यसमा चाहिँ गुर्जो, यो बेसार अनि यो ज्वानो, अर्को
ज्वानो
ठिक छ ठिक छ
तुलसीको पात थुप्रै छन्, अर्को तुलसी बोजो यो हाल्नै पर्छ।
ठिक छ ठिक छ, खानुहोस्।
सर्दी हट्ने कुराहरू
त्यो तार्नु पऱ्यो नि त्यो अहिले।
तार्ने पहिला यसलाई उ गर्नु पर्यो।
पहिले तारेर त्यो रेडी गरे पो नि त।
सजिलो हुन्छ।
पहिले यसलाई तारेर रेडी गरेपछि पो हाल्ने त त्यो, होइन?
यो होइन नि, हामीले त हाम्रो त अर्कै स्टाइल हो।
ल ल,
कुन स्टाइल हो
डढेन त्यो, धेरै पाक्यो नि तपाईँको त्यो अन्डा चाहिँ।
तर हाफ बेल
लिनुहोस् यसबाट। अब म यो हाम्रो साउदी
साहुजी
ठाउँ सानो भयो नि त।
ठाउँ त जति सानो, पहिला नि कस्तो सानैमै बसेर हामी दुईवटा कोठामा बसेर जति ठुलो पनि त्यही हुन्छ बनाउँछ।
अस्ति तपाईँको त्यो लगेर हामीले बफ लगेर सेकुवा कि के बनाएछ नि,
सेकुवा
सेकुवा बनायो कि छैला पो बनाएको
पहिला होला,
छ भिडियोमा निम साहबले बनाएको।
सेकुवा काटेर मस्त उस्ने उ गर्नुभयो।
अलि ठुलो गर्नु न, मजाले पाक्छ।
ठिक छ, डढ्छ भनेर नि।
नडराउने नि तपाईँ, नडराइकन काम गर्नुपर्छ अनि डर्दैन।
कसपछि मिठो हुने हो, कसपछि मिठो हुने हो?
मैले बनाएकै मिठो होला जस्तो छ।
बुढाले पकाएको मिठो हुने कि बुढीले पकाएको मिठो हो?
बुढाको सजिलो नि, अन्डा त के राख्नुपर्छ र जाडो एउटा नुन मात्रै, त्यसमा त अब सबै गर्नु।
आज हाम्रो बुढाबुढीको बिचमा कान्छा र हाम्रो रमाको बिचमा कम्पिटिसन भइराखेको छ, चना पकाउने र अन्डा पकाउने कसको मिठो चाखेपछि थाहा हुन्छ भन्ने होला। अहिले
हजुर, फेरि अर्को नयाँ नौलो बनाउनु पाएको है।
अब
चना भनेको त सबैले जानेकै कुरा हो।
नेवारभित्र अब भएको यो परिकारहरूमा अब चुला आयो, यो के अरे यसको नाम
यो खेकाल्यो आयो।
अन्डा
खेकाली आयो, त्यो हो नि त।
आलु अन्डा। मेरो बेसार चाहिँ कहाँ गयो? भर्खरै मैले बेसार कहाँ राखेँ? त्यहाँ रहेछ।
पकाएको कम्पिटिसन हो।
कम्पिटिसन छ दुईजनाको।
नुनको भात कहाँ
नुन कुनै
भयो?
ए बल्यो त यो त
कम्पिटिसन भइरहेको छ यहाँ।
बुढाबुढीको कम्पिटिसन, कसले मिठो पकाउने भन्ने कम्पिटिसन। आज कति किलो बेच्नुभयो बिहान?
बेच्यो 4-5 किलो बेचेर आयो होला। 3 दिन भयो ल्याएको, 38 किलो ल्याएको, आज ठ्याक्कै 3 दिन। आज पनि बिक्री भएन त्यही।
अस्तिभन्दा अलिक गयो होला नि।
अस्तिभन्दा एक दुईजना थपेर आइरहेको छ। अस्तिभन्दा अस्ति त छ्याप्पै थियो।
अस्ति म आएर लिएर आएर कति दिनसम्म राखेर फ्रिजमा बनाएर पछि खायो। अब कहिलेकाहीँ मेयर साहब राँगाको खाने हुन्छ भने
अस्ति त पसलै उठाउनु पर्ने जस्तो कुरा भइरहेको थियो।
अहिले बाटो पर्दैन पर्दैन भन्ने जस्तो पनि छ कुरा।
हो।
त्यो हाम्रो पसल चाहिँ बाटो त पर्छ, अब हाम्रो पसललाई छोड्दैन जस्तो भनिरहेछ। अहिलेसम्म भड्का छैन, यहाँ अझै मिलेको छैन।
अब यहाँ अब मुनि थाप्ने भन्थ्यो त।
यहाँ पनि त्यही त त्यो दिनु खोज्नु छिटो, म पनि उता जानु पऱ्यो भन्दै थियो। व्यापार छ, 2-3 हजार व्यापार भइरहेछ, तपाईँहरूलाई लियो भने झनै हुन्छ भनिरहेको।
बुढा झापामा
बुढा छोरी र आमा चाहिँ बसिरहेको छ अहिले।
यहाँ एकजना मान्छेले पैसा खाएर भागेको रे होइन पसलका, त्यही सामान उठाएर यहाँ बाध्यता भएर बसिरहेको रहेछ।
त्यही सामानै उठाएर ल्याएको रहेछ पसल।
ल यो त भयो,
अब उनीहरूले किनेको चिज हामीले तपाईँले जबरजस्ती किन किन्नु पऱ्यो र?
त्यो छ सामानहरू केही नयाँ नौलो केही छैन, पुरै ऱ्याकहरूमा के राखेको छ। घरमा गइसकेपछि हामीले जे जस्तो छ राख्नु पऱ्यो पनि।
छिट्यो होइन हाम्रो काम। कति थरी बनाइहाल्ने अचार, आलु, चिउरा, चना, अन्डा,
अहिले त पहिला चाहिँ राम्रो रहेछ है, यतातिर
1 2 3 4 5 थरी बनायो।
अब चिया खान्छ होला दिदीहरू, चिया कस्तो छ
चिया
दिदीहरूलाई खुवाउनु पऱ्यो होइन।
चिया खुवाइदिउँ। हात टन्सिल भएको यो 6-7 महिना बढी भइसकेको छ, लगभग 1 वर्ष बढी भइसकेको छ सानो दिदीलाई।
कसलाई कसलाई?
अब अस्ति सानो दिदी आएको अरे, त्यो तिहारको स्याउ भनेर फ्रिजमा खाइदियो। त्यस्तो त्यस्तो खानै हुँदैन, त्यसो भएको मान्छे त्यसरी खाइदिनु भने उपचार धेरै उपचार गरिसकेको छ, त्यही पनि निकै भएको छैन। प्रभुलाई विश्वास गरे पनि शरीर पनि हरेक भइसक्यो, के दुनियाँ खानु गइरहेको छ, समय आउँछ भने जस्तै।
मेरो पनि एउटा भाउजूलाई चाहिँ होइन भाइ, खै त हाम्रो त्यो ताप्के
यहाँ छ त ताप्के अन्डा पकाउँदै।
होइन होइन, हाम्रो चिया पकाउने ताप्के
चिया पकाउनु त के तलै होला, त्यसमै पऱ्यो होला।
स्टिलको क्या त, ए यहाँ रहेछ। छ्या, आँखा पनि अचम्म हुन्छ कहिलेकाहीँ, दही
चिया बसाल्ने
चिया बसालेर चियापत्ती राखेर नि। यहाँ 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 ठुलो छ, सिद्धियो होइन अन्डाको त।
बस ल
ल
हजुर म त 4-5 जना आउनुहुन्छ जस्तो लाग्यो।
मलाई पनि कति बजी आउनु भएको छ भनेर खुसी भएको।
होइन
तपाईँ दुध मात्रै चिन्ने हाले पनि
पर्दैन मलाई, के भन्नु, तातो पानी, सादा पानी मलाई, सादो मन तातो पानी भए हुन्छ।
तातो छ यहाँ, तातो पानी त अलरेडी तातिएको छ।
गाटो गाटो गाटो।
ए
माथिबाट नि तपाईँको लागि सजिलो हुन्छ अनि
1 बजेदेखि
अनि उहाँले त्यसै भन्नु,
1 बजे
त्यही हो, 11 बजे 11 बजे म आउँदाखेरि
थोरै थोरै दिनु है बहिनी, हामीलाई खानै टाइम लाग्छ। चिउरा अलिक कम्ती नै गर्नु,
त्यो झुमै हुन्छ।
यो झुरेको छ, तपाईँले खान चाहिँ त्यति सहज ऊ हुँदैन, गाह्रो हुँदैन।
होइन अलिक कम्ती नै गर्नु।
मैले यसलाई भुटेको छु नि त चिउरालाई।
यो
यसको दारू पनि
अचार हजुरलाई चाहिँ नहालौँ कि है,
मलाई चाहिँ नहाल्नु,
पिरो पिरो छैन होला, छ
पिरो त छैन, अमिलो छ, अलिअलि अमिलो।
म चाहिँ अमिलो खाँदिनँ, मलाई नहाल्नु।
उठी मात्र हाल्नुहुन्छ उहाँले पनि। यो अन्डा चाहिँ ल्याएर राखौँ, यसमा मासु राख्नु पऱ्यो।
यसमा यो कचौरामा हाल्ने कि यसमै राख्ने?
हाल्छु।
कचौरामा हाल्ने कि यस्तै
हेर्दै हाल्नु न छेउमा।
बस्ने?
नाम के हो?
चुला।
चुला।
खै कस्तो पो हुने हो चुला भनेर।
चाख्दै पकाउनु पर्छ नि त अनि।
मैले चाखेको बेला हिजो चाहिँ एकदम मिठो भएको, फर्स्ट क्लास भएको। आज चाहिँ कस्तो भयो?
मिसिनमा पेलेर ल्याउनु भयो तपाईँले?
मिसिनमा पेल्ने।
हिजो पनि बेलुका चुलै पकाएर खाएको, तर कुखुरा
अस्ति एकचोटि उहाँबाट मोमोको पेल्न लगाएर खाएको, एक मिसिन बिग्रेको थियो त्यति बेला तपाईँको,
मिठो भएन।
कहाँ पुगेर पेलेर ल्याउनु भयो नि उहाँले।
हजुर बस्नु बस्नु चिया खान्छु म, चिया मिलाइदिन्छु उहाँलाई पानी।
ल म यता बसेँ, यता बसेँ।
पानी तातो छ त, मन तातो भए
मन तातो, मन तातो। ल thank you Jesus, thank you Jesus.
तिमी पोलेको पानी कहाँ खान्छु?
ल सबैलाई दिनु न, अरूलाई पनि दिनु।
हो।
म चाहिँ नपाउनु।
ल
कोही
चुला
कस्तो भएछ पासोला?
मिठो छ।
मिठो छ। चुला, चुला नेपालीमा के भन्छ? चुला नै हो यो।
चुला नै हो।
चुङ भने त्यो धुलोलाई चुङ भन्यो, चुला भनेको ला भनेको मासु।
धुलो मासु,
नेपालीबाट चाहिँ किमा भन्छ?
किमा, किमा मासु।
यसमा चिनी हाल्ने।
यो चाहिँ काँचो काँचो राखेर खाने अन्डा चाहिँ के के हो?
यो त काँचो छैन, यो त अब त्यसै खाने। त्यो यो निकालेर एउटा अन्डा
हाफ बोइल हो यो,
हाफ फ्राई, बोइल होइन।
अबै भयो।
Half fry, half fry.
Half भएछ हजुरलाई। यो कान्छा बाले अन्डा फ्राई गरेको, के के गरेर फ्राई गरेको भनेपछि हाफ गर्दा मैले त हाफ गर्दैन। आलुमा नुन पुग्छ नि।
ठिक्क छ।
यस्तो हावा जुन त
यो पिरो नहाल्नु भन्नुभयो र पिरो हालेको
मार्गो जुन
त्यहाँ मा कोही भने अझै कोही आयो
उयो
कोही मला
कोही अनि नेवारी मोबाइल पढ्दा
चुला, चु भनेको धुलो,
त्यो चिकस न
खप्चिर
ला भनेको मासु, किमा मासु, धुलो पारेको मासु, चुला। चुला हो है यो चुला।
लाइट पुगेछ।
आमाहरू चाहिँ कहाँ
चिसो लागेको तलै जाने
हो?
अहिले हावा चल्यो नि, अहिलेसम्म चलेको छैन हाम्रो प्रार्थना गर्ने पनि।
अँ,
चनामा नुन पुगेको छ कि छैन होला है? हतार हतार गरायो भने
चनामा
अलि
यो उसमा चियामा चाहिँ चिनी हाल्यो
छैन नि, कपमा हाल्नु न।
कपमा हाल्ने
हाम्रो सबैमा ठिक्क छ अहिले, ठिक्क छ। तपाईँ अलिक कडा खानुहुन्छ अनि।
नुन।
अँ
पहिला पहिला है हामी कडा खान्थ्यौँ।
मलाई त सबै कुरामा ठिक छ।
अस्ति कडा कडा भने अहिले कम भयो।
अनि मालाई अनि यहाँ नुन अलिक बढी भयो भने मा खानुहुन्न, डराइ डराइ नुन हाल्नुपर्छ अहिले।
ठिक छ यतिको।
उसो भए हामीलाई पुग्दैन होला, तपाईँले ठिकै भयो।
तपाईँहरूलाई पुग्दैन।
तपाईँ नुन कडा खान्छ अझै?
मा प्रेसर आएछ नि त माको,
अनि उहाँहरू खानुहुन्छ त नि।
धेरै नुन कडा खानु हुँदैन।
हुँदैन भन्छ। मोनिकालाई प्रेसर लो भएको भएर अलिअलि गराएर खानु गरेको बानी लाग्यो।
अहिले ठिकै होला नि मनिकाको त।
अब त कलेज सलेज जानु परेको छैन, खाएको एउटा भाँडामा अरू के गर्छ, खालि टिकटक हो, मोबाइल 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 मात्रै। बल्ल एउटा अब अस्तिकोमा त्यहाँ एक्जाम दिएको कुरा पठाउनै मिलेन है, पुरानो बिग्रिहाल्यो मोबाइल। अनि मलाई पढ्नलाई चाहियो कि चाहियो गरेर पैसा छैन भनेर नि अस्ति
गुड।